साथीहरु, यदि तपाईले कुनै पनि सेयरलाई दोस्रो बजारमा बिक्री गर्न चाहनुहुन्छ भने आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर बिक्री कसरी गर्ने, बिक्री गरिसकेपछि त्यो सेयर कसरी ट्रान्सफर गर्ने सबै तरिका सिकाउनेछु। यदि तपाईले पनि मोबाइलबाट नै सेयर बिक्री गर्ने सबै तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। तपाईले आफ्नो मोबाइलमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोला। tms26.nepsetms.com.np मैले खोलेको छु। तपाईको ब्रोकरको नम्बर छुट्टै हुनसक्छ, TMS 28 हुनसक्छ, 29 हुनसक्छ, जुन छ त्यही राख्नुहोला। जस्ट फ्रन्ट स्क्रिन यस्तो आउँछ, युजर नेम राख्नुहोला, पासवर्ड राख्नुहोला, जस्ट क्याप्चा राखेर लगइन गर्नुहोला। अब हामी TMS एकाउन्टमा लगइन भइसकेका छौँ। यदि तपाईँले अहिलेसम्म TMS account create गर्नुभएको छैन भने त्यसको पनि मैले एउटा भिडियो बनाएको छु, माथि आई आइकनमा गएर चेकआउट गर्नुहोला। त्यो भिडियो हेरेर सजिलैसँग तपाईँले ब्रोकर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ टपमा चारवटा धर्का छन्, यसमा टच गर्नुहोला। जस्ट यो साइडमा हेर्न सक्नुहुन्छ अर्डर म्यानेजमेन्ट भन्ने आउँछ, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि हामीले सेयर बिक्री गर्न खोजिरहेका छौँ वा किन्न खोजिरहेका छौँ भने बाई सेललाई सेलेक्ट गर्नुपर्ने हुन्छ, यसमा टच गर्नुहोला। अब नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ हामीले बिक्री गर्न खोजेको हुनाले हामीले सेल सेक्सनलाई टच गर्नुपर्ने हुन्छ। यदि तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ भने यतापट्टि टच गर्नुहोला। बाई गर्ने प्रोसेस यो भिडियोमा मैले सिकाउँदैन, अर्को भिडियोमा मैले सिकाउनेछु। अहिलेलाई हामीले सेल गर्नेछौँ। यहाँनिर टच गरिसकेपछि अब तपाईँले यहाँनिर तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ सिम्बल। सिम्बलमा मैले जुन कम्पनीको सेयर बेच्न खोजेको छु त्यो मेन्सन गरेको छु र यो साइडमा हेर्न सक्नुहुन्छ क्वान्टिटी मेन्सन गरेको छु, जसमा मैले 10 किता बेच्न खोजेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्राइस मैले मेन्सन गरेको छु। प्राइस मैले कुन आधारमा मेन्सन गरेको छु भने तल तपाईँले हेर्नुभयो भने लास्ट ट्रान्जेक्सन प्राइस 330 देखाइरहेको छ, भनेपछि अन्तिम जुन कारोबार भइरहेको छ त्यो 330 रुपिसमा भइरहेको छ। यदि तपाईँले यसभन्दा बढीमा बेच्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले वेट गर्नुपर्छ, यहाँ हेरिराख्नुपर्ने हुन्छ कुन बेलामा यसको प्राइस अप हुन्छ त्यो बेलामा तपाईँले चेन्ज गरेर बिक्री गर्न सक्नुहुन्छ। इभन तपाईँले लो र हाई हेर्न सक्नुहुन्छ र एभरेज प्राइस पनि तपाईँले हेर्न सक्नुहुन्छ। एभरेजमा यो 330.66मा बिकिरहेको छ, भनेपछि यो अनुसारको प्राइस तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ मैले तपाईँलाई यहाँनिर बताइरहँदाखेरि 330 प्राइस थियो भने अहिले 330.1मा कन्भर्ट भएको छ। यस्तो अवस्थामा तपाईँले आफ्नो प्राइसलाई इन्क्रिज गर्न सक्नुहुन्छ। मैले यसमा टच गर्छु, जस्ट मैले 330.1 गराएर सेल गरिदिन्छु। अब यो तपाईँले सेल गर्दा बित्तिकै बिक्री हुन्छ हुँदैन यो स्योर हुँदैन, त्यही भएर तपाईँले चेकआउट गर्नुपर्ने हुन्छ। अलिकति डाउनमा जानु होला। यहाँनिर हेर्न सक्नुहुन्छ अर्डर रिक्वेस्ट देखाइरहेको छ, हो यहाँनिर कन्फर्म भयो भने यहाँनिर क्लिन आउँछ। जस्ट मैले रिफ्रेस गर्छु, अझै पनि हेर्न सक्नुहुन्छ ओपन देखाइरहेको छ। भनेपछि ओपनको केसमा के हुन्छ भने यदि मान्नुहोस् यो बिक्री भइरहेको छैन, लामो समयसम्म बिक्री भएन भने त्यस्तो अवस्थामा तपाईँले यो साइडमा टच गरेर एडिट गरेर त्यसको प्राइसलाई बढाउन वा घटाउन सक्नुहुन्छ। जस्तै मैले यसमा टच गर्छु, अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले 330.1 गराएको थिएँ, त्यसैले गर्दा यो बिक्री भएको छैन। मैले यसलाई घटाएर बेच्न चाहन्छु भने यस्तो अवस्थामा मैले 330मा बिक्री गर्छु। अब मैले 330 गराएर सेल गरिदिन्छु। माथि हेर्न सक्नुहुन्छ सक्सेस भएको छ। इभन यो बिक्री पनि भइसकेको छ, म देखाउन चाहन्छु। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ अर्डर बुकमा मोडिफाइड रिक्वेस्ट भनेको छ, एकपल्ट मैले यसलाई रिफ्रेस गराएँ। अब हेर्न सक्नुहुन्छ नो रेकर्ड एभाइलेबल भनेको छ। अब तपाईँ आनन्द लिएर बस्नुहोस्, साँझ जब 5 बज्छ, 5 बजेपछि फेरिबाट तपाईँले यसलाई सेटलमेन्ट गरेर सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। इभन तपाईँले माथिपट्टि रहेका चारवटा धर्कामा टच गरेर जस्ट नेप्से TMS ड्यासबोर्डमा जानुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ my trade समरीमा आज हामीले एउटा सेयर कारोबार गरेका छौँ, जसमा हामीले 10 किता ट्रेड गरेका छौँ, जसको प्राइस हेर्न सक्नुहुन्छ 3300 रुपियाँ रहेको छ। अब साथीहरू सेयर कारोबार सकिएसँगै ब्रोकरबाट एउटा मेसेज आएको छ, तपाईँले पनि यस्तै चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ मेसेजमा गयो भने माथि हेर्न सक्नुहुन्छ स्टक अलर्टमा आएको छ कि तपाईँले सेयर ट्रान्सफर गरिदिनुहोस् भनेर। अब हामीले सेयर कसरी ट्रान्सफर गर्ने म देखाउन चाहन्छु। जस्ट यसको लागि तपाईँ मेरो सेयरमा लगइन हुनुहोला। म जस्ट लगइन भइसकेको छु। अब लगइन भइसकेपछि तपाईँले यता मोर सेक्सनमा टच गर्नुहोला। मोर सेक्सनमा टच गरेर सबभन्दा पहिले तपाईँले WACC complete गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईँले my purchase सोर्समा टच गर्नुहोला। यहाँनिर गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ विभिन्न सेयर देखाइरहेको हुन्छ, तपाईँले बिक्री गरेको सेयर यहाँ देखाइरहेको हुन्छ। मैले अलरेडी यसको WACC गरेको हुनाले यो यहाँनिर देखाइरहेको छैन, तर तपाईँकोमा देखायो भने यस्तै तरिकाबाट तपाईँले टच गरेर यसमा टच गर्नुहोला र जस्ट सर्च गर्नुहोला। सर्च गरेर सेलेक्ट अल गर्नुहोला र जस्ट तपाईँले प्रोसिडमा टच गर्नुहोला, जस्ट कन्फर्म गरिदिनु होला, सक्सेस हुन्छ, जस्ट ओके गरिदिनु होला। यति गरिसकेपछि हामीले WACC complete गरेका हुन्छौँ। अब यसपछि जस्ट तपाईँले my होल्डिङमा टच गर्नुहोला। My होल्डिङमा गइसकेपछि यो सेयर यहाँ देखाइरहेको हुन्छ, जस्ट यसमा टच गर्नुहोला। यदि मल्टिपल सेयर बिक्री गर्नुभएको छ भने यहाँनिर लिस्ट आएको हुन्छ, जस्ट तपाईँले सर्चमा टच गर्नुहोला, यहाँनिर सेलेक्ट अलमा टच गरिदिनु होला, प्रोसिडमा टच गर्नुहोला। यहाँनिर तपाईँले केही पनि हेर्नु पर्दैन, जस्ट अपडेटमा टच गर्नुहोला, कन्फर्म गरिदिनु होला। My holding saved successfully भनेको छ, भनेपछि होल्डिङ हामीले कम्प्लिट गरेका छौँ, ओके गर्नु होला। अब जस्ट ब्याक जानु होला। ब्याक गइसकेपछि मोरमा जानु होला।
अब तपाईँले my EDIS सेक्सनमा गएर सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। ट्रान्सफर सेयरमा टच गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ सेटलमेन्ट आइडी देखाइरहेको छ, सेटलमेन्ट डेट देखाइरहेको छ। यो डेटभित्रमा तपाईँले सेटलमेन्ट गर्नुपर्ने हुन्छ। भ्यू डिटेलमा टच गर्नु होला, माथि टिक लगाइदिनु होला, जस्ट प्रोसिडमा टच गर्नु होला, I एग्रीमा टच गर्नु होला, कन्फर्म गरिदिनु होला। Successfully requested for transfer share भनेको छ। यति गर्दा बित्तिकै अब तपाईँले सक्सेसफुल्ली ट्रान्सफर गरिसक्नुभयो, जस्ट ओके गर्नु होला। अब भ्यू डिटेलमा फेरि टच गर्नुभयो भने यहाँनिर केही पनि देखाउँदैन। हो, यस्तो तरिकाबाट तपाईँले कुनै पनि सेयर बिक्री गर्न सक्नुहुन्छ र मैले बताएको सबै तरिका फलो गरेर सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.